बाजे हेर न, खतरा किराको जसरी मुस्कुराएको छ त।
साइप्रस खाना, मोमोको आकार हेर्नु। म अब अचार लाउने बेलामा छु है त। मैले तिलको अचार पनि लगाइसकेको छु है। जस्तै मिठो तिनीहरूको पार्टीको भए पनि कस्तो उयो नै लाग्दैन, टेस्टै लाग्दैन। Welcome to my YouTube channel Khaling mini vlog. हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ अनि हजुरहरूलाई म ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु है, अङ्ग्रेजी महिनाको। अनि आज चाहिँ हामी चाहिँ उता के भन्छ म्यामको माइतमा काम गर्नु लाँदैछ, कामवालीहरूलाई होइन। काम त्यहाँ चाहिँ पार्टी छ अनि हामी चाहिँ त्यहाँ काम गर्नु जानु लागेको है त। छिटो छिटो भिडियोहरू लिएर आउँछु, हजुरले पनि हेरेर साथ दिनुहोला। प्लान्टहरू नराम्रो प्लान्टलाई पनि क्या काटेर कस्तो राम्रो बनाउँछ है साथीहरू, हेर्नु न कस्तो राम्रो राम्रो काटेर बनाउँछ नि त। काटी छाटी जोड्नुहोस् मलाई, राम्रो से राम्रो। पहिले मेरो यहाँनिर भएको एउटा साथी थियो, त्यो साथी पनि उता गयो, के भन्छ अर्कै ठाउँतिर गएको छ। न त ऊ छस्स छस्स निस्किन्थ्यो र अलिकति रमाइलो नै हुन्थ्यो। छैन, साथी पनि छैन, एक्लै भएँ। मनाउनलाई सरको ससुराली आएको यता चाहिँ साथीहरू।
Μιλάμε 9 το Γιώργο. Ως τις 11:30 ξενυχτήσαμε το.
आना βάλουμε το μωρό.
अनि
यो
उही अहिलेदेखि नै पड्क्यो त।
पानी पर्छ भनेर हो कि
बाजेले नेपाली
कति
बाजेले हाले।
यो चाहिँ मिठो छैन, त्यो चाहिँ पुलो जस्तै छ। यिनीहरू पनि पल्केछ है यो पुलोमा।
यो चाहिँ मेरो के
यो चाहिँ सलाद, वाउ, यो चिज यति आजको परिका
मेरो हालेको खिच न। ए बाजे त चलाउँदै नभई भएको त।
बिर्सियो होला नि।
बाजे हेर न, खतरा किराको जसरी मुस्कुराएको छ त।
साइप्रस खाना
Όχι, μια μισή. Εγώ έκοψα μια μισή.
के भन्छ के अरे न्युयरमा चाहिँ चिट्ठामा परेको, चिट्ठामा परेको छ है साथीहरू। चिट्ठामा पनि अनि एउटा उयो पनि थियो, चक्लेट पनि थियो, तर त्यो चाहिँ माथि नै छ। आची निस्किँदैन त हौ, चिट्ठामा परेको भनेर हो कि के हो, चिट्ठामा परेको है। यो चाहिँ मलाई कप चिट्ठामा परेको हो। अनि यो चाहिँ गिफ्ट हो, यो चाहिँ क्रिसमस गिफ्ट दिनुभएको म्याडमले साथीहरू। के हो यो स्वेटर के भन्छ, क्रिसमस गिफ्ट मेरो चाहिँ यस्तो छ साथीहरू। यसको नि यो चाहिँ कस्तो राम्रो लागेको, कस्तो राम्रो है। यसको मोती मोती कि के हो यो, कस्तो मजाको छ क्या। अनि यो पनि क्या अब के अरे चिप्लो क्या, अब कस्तो भन्ने, मुलायम के चिप्लो टाइपको, सायद तातै हुन्छ होला भन्ने पुरा आशा राखेको छ, तातै हुन्छ होला सायद। त गोजी पनि रहेछ, गोजी पनि साथीहरू, गोजी पनि रहेछ। यस्तो छ है साथीहरू। क्रिसमसमा यहाँको म्याडमहरूले चाहिँ यस्तो दिनुभएको छ है। कति हाम्रो साथीहरूलाई चाहिँ फेरि पैसा दिनुभयो अरे नि त, पैसा चक्लेटहरू दिनुभयो अरे। हामीलाई चाहिँ यस्तै कपडा किनिदिनु भयो है। कपडा किनिदिनु भन्दा त बरु पैसै दिएकै राम्रो हुन्थ्यो होइन। पैसा भनेपछि चाहिँ हुन्छ, तर ठिकै छ, यो पनि गिफ्ट हो होइन। एकदमै म्याडमहरूले माया गरेर दिनुभएको गिफ्ट। यो चाहिँ चिट्ठामा परेको।
ल साथीहरू, म चाहिँ अब टुटेको फुटेको जस्तो मोमो खान लागेको छु है। बनाउनु खासै आउँदैन, त्यही पनि एकदम हतार। के लेखेको, चम्चीले खाउँ कि हातले खाउँ? हातले, ए चम्चीले त ढिलो होला जस्तो छ। आज चाहिँ सर म्यामहरू बाहिर फेरि खाना खान जानुभएको छ नि त। आज चाहिँ फेरि सर म्यामहरू बाहिर के भन्छ सरको आमाकोमा खाना खान जानुभएको छ। अनि त्यही भएर मैले नि राति हुँदै पनि बनाएर खाएको साथीहरू, खाएँ फर्स्ट बाइट। पर्क मोमो कति मिठो भएको है जाडोमा है, तातो तातो मोमो। सुपर पर्क मोमो। मलाई चाहिँ त्यो होइन त्यो मिट बल हुन्छ नि, मिट बल त्यो झन् यत्रो ठुल्ठुलो खालको मिट बल ल्याइदिनु भएछ। अनि मैले त्यसलाई खानै जानिनँ के कसरी बनाउने बनाउनु त बनाएको, तर पनि मलाई त मन नै परेन। अनि त्यसलाई अब मैले के गर्ने भन्ने भयो नि त, अनि के गर्ने भन्ने भयो। अनि त्यसलाई चाहिँ मैले पुरा किमा बनाएँ, अनि प्याजहरू लाएर अदुवाहरू लाएर अनि मोमो पो बनाउने आइडिया आएको क्या अब। अनि मोमो बनाएँ। त्यो मिट बल मलाई मजाले त्यस्तो खानै खान मिठै लागेन, केसँग खाने त्यस्तो भयो क्या। अनि त्यो मिट बल चाहिँ मैले यत्तिकै थियो फ्रिजमा, अनि त्यही भएर मोमो बनाएर खाइदियो, मिठै भयो। अनि अचार चाहिँ अकबरे र तिल टमाटर मात्रै, अनि अमिलो।
तिनीहरूको पार्टीमा है जस्तै मिठो तिनीहरूको पार्टीको भए पनि कस्तो उयो नै लाग्दैन, टेस्टै लाग्दैन। अब उनीहरूको पिरो त उनीहरूको खानेकुरामा त हुँदैन हुँदैन होइन। अनि फेरि नुन पनि एकदम कम हुन्छ, अनि मन नै पर्दैन, त्यति साह्रो चाहिँ इन्ट्रेस्ट लाग्दैन। तर नुन कम खानु, खोर्सानी नखानु त एकदमै राम्रै कुरा हो, नखानु। अनि तर अब हामीलाई चाहिँ अब खाँदै आएको बानी भएको नि त, अनि त्यही भएर खासै इन्ट्रेस्ट लाग्दैन उनीहरूको जस्तो मिठो खाना भए पनि। त्यही उनीहरूको सुँगुरको मासु छ नि त्यो, अब चप बनाएको त्यो सुँगुरको मासु, त्यो मात्रै मिठो लाग्छ। अझ मलाई सुँगुरको मासु त्यो चप बनाइदिँदाखेरि चाहिँ उनीहरूले अझै खोर्सानीहरू अनि त्यो मरिचको धुलोहरू लाएर बनाइदिनुहुन्छ, नुनहरू मजाले लाएर। अचारमा चाहिँ अमिलो पनि छ, अनि त्यही भएर ओभर सोल्टेड। ओके साथीहरू, thank you for watching है। फुल भिडियो हेरिदिनु भएकोमा एकदमै तपाईँहरूलाई धन्यवाद। म पनि तपाईँहरूको यसरी नै भिडियो हेर्नेछु है। अनि अहिले चाहिँ युट्युबलाई पुरा उयो गर्नै सकेको छैन है, किनकि यहाँ काम धेरै भयो है। अब चाहिँ क्रिसमस पनि सिद्धियो, न्यु इयर पनि सकियो, अब चाहिँ टाइमहरू मिल्छ होला, अनि सबैको म भिडियोहरूमा हेर्न सक्छु होला सायद अब चाहिँ होइन। अनि त्यही हो साथीहरू, एकअर्कालाई सपोर्ट गर्दै हामी अघि बढ्नुपर्छ। हुन्छ, अब दुई पिस मात्रै छ है। Thank you for watching my video. Okay, bye, good night.